अरूले तपाईको बारेमा के सोच्छन् भन्ने कुरा त्यति महत्त्वपूर्ण हुँदैन, तर तपाई आफैले आफ्नो बारेमा के सोच्नुहुन्छ त्यसले तपाईको जीवनको दिशा तय गर्छ। जसरी एक पटक बितेका समय फेरि कहिल्यै फर्केर आउँदैन, त्यसरी नै बितेका अवसरहरू पनि फर्केर आउँदैनन्। त्यसैले समयको मूल्य बुझ्नुहोस्। हार त्यति बेला हुन्छ जब मानिसले आफू हारिसकेको स्वीकार गर्छ। जित त्यति बेला हुन्छ जब मानिसले जुनसुकै परिस्थितिमा पनि जित्ने अठोट गर्छ। त्यसैले भनिन्छ, मनले हार मान्यो भने हार निश्चित हुन्छ, मनले जित्ने अठोट गर्यो भने जित निश्चित हुन्छ। हार मान्यो भने हार, अठोट गर्यो भने जित। यदि सफल हुन चाहनुहुन्छ भने संसारले के भन्यो भन्ने होइन, आफूले के गर्नुपर्छ भन्नेमा ध्यान दिनुहोस्। संसारलाई बेवास्ता गरेर आफ्नो लक्ष्य केन्द्रित गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, यही संसारले तपाईलाई सम्मान गर्न थाल्नेछ। ए समुद्र, तिमीलाई आफ्नो विशालतामा घमण्ड होला, तर मलाई त्यो सानो चरालाई हेर्नु छ जो तिम्रो माथिबाट स्वतन्त्र रूपमा उडेर पार गरिदिन्छ। यदि सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य झैँ पहिले आफै जल्न सिक्नुपर्छ। संघर्ष बिना सफलता सम्भव हुँदैन। ए माझी, आफ्नो डुङ्गा बिस्तारै चलाऊ। यस किनारमा केही मानिस मात्र छन्, तर त्यो पारी अनगिन्ती अवसरहरू तिम्रो प्रतीक्षामा छन्। जुन सहरमा तिमीले सिसाको पसल खोलेका छौ, त्यही सहरमा ढुङ्गा फ्याँक्नेहरू धेरै छन्। त्यसैले आलोचनाबाट होइन, आफ्नो उद्देश्यबाट डराऊ। मानिसहरूले के भन्लान् भन्ने सोच भन्दा माथि उठ, त्यसको सट्टा म के बन्न चाहन्छु भन्ने सोच। जीवन आफै शान्त र सुन्दर बन्न थाल्छ। सत्य यो हो कि असल मानिससँग कहिलेकाहीँ नराम्रो व्यवहार हुन्छ, तर अर्को सत्य के पनि हो भने फल लागेको रुखमै सबैभन्दा धेरै ढुङ्गा प्रहार गरिन्छ। त्यसैले आलोचनासँग डराउनु हुँदैन। यदि मृत्युपछि पनि बाँचिरहन चाहन्छौ भने पढ्न लायक केही लेखेर जाऊ वा लेखिन लायक केही गरेर जाऊ। अझै धेरै जितहरू बाँकी छन्, केही हारहरूलाई स्वीकार गर। यो त जितको एउटा पाना मात्रै हो, अझै त पुरै किताब बाँकी छ। म दिनहुँ लड्छु, फेरि उठ्छु, फेरि अगाडि बढ्छु। ए कठिनाइहरू हेर, म तिमी भन्दा पनि ठुलो छु। मन्जिल भेटिन्छ कि भेटिँदैन त्यो भाग्यको कुरा हो, तर प्रयास नै नगर्नु भनेको आफ्नै सपनामाथि अन्याय गर्नु हो। मानिसले तिम्रो आलोचना गरून्, नराम्रो बोलुन्, तर आफ्नो लक्ष्य कहिल्यै नछोड। लक्ष्य प्राप्त भएपछि तिनै मानिसहरूको व्यवहार आफै बदलिन्छ। धेरैले भाग्यलाई दोष दिन्छन्, तर एकपटक आफ्नो सम्पूर्ण शक्ति लगाएर प्रयास त गर, के थाहा भाग्य नै बदलिन सक्छ। सफलताको लागि उमेर ठुलो कुरो होइन, ठुलो कुरो त सोचको उज्यालो हो। आफ्नो सोच यस्तो बनाऊ, जे आउँछ म त्यो गर्छु, जे आउँदैन म त्यो सिक्छु। साबुनले नुहाउनेहरूले शरीर सफा गर्छन्, पसिनाले नुहाउनेहरूले इतिहास लेख्छन्। रोएपछि मुस्कुराउनुको आनन्द नै फरक हुन्छ, केही गुमाएपछि केही प्राप्त गर्नुको मिठास नै बेग्लै हुन्छ। जीवनमा हार र जित त चलिरहन्छ, तर हारपछि जित्नुको स्वाद नै अनुपम हुन्छ। लहरसँग डराएर कुनै डुङ्गा कहिल्यै पारी पुग्दैन। प्रयास गर्ने मानिस कहिल्यै साँच्चीकै हार्दैन। झुटो घमण्ड गर्ने चराहरू मात्र धेरै फरफराउँछन्। उचाइमा उड्ने गरुडले कहिल्यै अनावश्यक आवाज गर्दैन। जसको लक्ष्यप्रति दृढ इच्छा हुन्छ, उसले पानीमाथि पनि ढुङ्गाको पुल बनाउन सक्छ। जसले भोलि गर्छु भन्यो उसको जीवन भोलिमै बित्यो। जसले पर्सि गर्छु भन्यो उसको वर्षहरू बिते, तर जसले आज गर्छु भन्यो उसैले इतिहास रचे र शासन गर्यो।